यत्रो यत्रो ठुलो ठुलो पारिसकेका रहेछन्। चारवटा सरको छ, 1 किलो जति पारिसकेका रहेछन्। ल गयो अब भाइ। ल आज चाहिँ धने भाइ छ मेरो साथमा। अस्ति माइला भाइ थियो, आज कारणवश माइला भाइ आउन पाएन। हेरौँ है त कस्तो हुन्छ। आज खोला धमिलो छ, रातभरि पानी परेको, माछा कतिको लाग्छ। सेम हो, हाम्रो क्यामराम्यान छैन, क्यामराम्यान नभएपछि अब फेरि अस्तिको जस्तै लास्टमा अपडेट हुन्छ। धनी भाइ ल अब अस्ति हो त्यहाँ भाइले बाम पारेको थियो, अब आज ल तिमीले के पार्छौ हेर्नु पर्यो। ल हेरौँ है त धने भाइको बोनी। मिलाएर ताना। ल आज चाहिँ धने भाइको बोनी फर्स्टमा चाहिँ लागेन है। यसपालि माछा अति नै राम्रो परेको छ, कत्ले बाम परेको रहेछ। आज आँधी खोला राति पानी परेको हुँदा बाढ आएको छ र जाल प्रेमीहरू जाल खेल्न माछा मार्न सबै आज खोलामा।
कति मार्नुभयो?
ल हामी खाजा खान्छौँ, हजुरहरू हान्नुहोस्।
हान्नु हान्नु मजाले हान्नु। कति मार्नुभयो? 1 किलो मार्नुभयो।
अब हाम्रो इन्टरभल भएको छ, धने भाइलाई भोक लाग्यो अरे। फ्रुटी र च्याउच्याउको साथमा माछा चाहिँ 2-2 किलो लगभग इन्टरभलमा 2-2 किलो मारिएछ। धने भाइको फुर्लुङ, मेरो फुर्लुङ, माछा 2 किलो भइसकेको छ। जाल खेल्दै आउँदाखेरि एउटा भाइलाई भेटियो। भाइ चाहिँ अति नै प्रतिभाशाली, रहमा डुब्न जाल हान्न एकदम। अब हेरौँ है यहाँ भाइले कत्रो कत्रो निकाल्नुहुन्छ। ल अब भाइ डुब्नुहुन्छ यहाँ, डुबेर माछा उठाएर लिएर आउनुहुन्छ। ठुलो माछा भयो भने त भ्याट भुट हान्छ होला नि है भाइ, अलिअलि त हल्ला होला नि त्यहाँ। अहिले भाइलाई डुब्न परेन, त्यहाँ माछा नपरेको भाइलाई पहिल्यै थाहा भइसक्यो, त्यही भएर डुबेनन्। फेरि हान्न गइरहेछन् भाइ।
गयो अब भाइ, लगभग अब कति मिनट डुबेर निस्किन्छन् हेरौँ है त। खत्रै है, कता गयो भाइ? यति ठुलो रह कि यो भन्ने भने एउटा बाँस पुरै डुब्छ यहाँ। तर माछाको लागि ज्यान यसरी जोखिममा हाल्नु त राम्रो त होइन, तैपनि पानीभित्र गएर पुरै जाल सोरेर आइदियो भाइले, अड्किन्छ भनेर।
गइनछ है।
त्यहाँ नपरे पनि भाइले अगाडिको उसमा यत्रो यत्रो ठुलो ठुलो पारिसकेका रहेछन्। चारवटा सरको छ, 1 किलो जति पारिसकेका रहेछन्। फाइनली आज हाम्रो फिसिङ यहीँ आएर समाप्त भयो। आज चाहिँ अस्तिको जति अलिक मरेन माछा। खोलामा माछा मार्नेहरू पनि धेरै रहेछन्। बाढी आएर खोला एकदम धमिलो भएको थियो। ल हेर अब कति कति मारिएछ आज माछा।
लगभग 3 किलो जति छ।
तिम्रो कति छ?
मेरो 2.5 किलोभन्दा अलिकति माथि होला दाइ।
मेरो
हजुरको 3 किलो छ।
3 किलो छ होइन? ल ल अब जाम है।
ल हुन्छ।
रात पनि अब घाम पनि जानु लाग्यो। तर खत्रै यत्रो ठुलो फुर्लुङ छ मेरो माछा, राम्रै मरेको आज। अझै मर्ने थियो आज, खोलामा धेरै मान्छे भएको हुनाले। कति फुत्कियो फुत्कियो बाम है आज माछा। धन भाइ आज कस्तो लाग्यो त नि माछा मार्दा?
बबाल लाग्यो दाइ।
मजा आयो है। मान्छेहरू धेरै के आज त है।
मान्छे चाहिँ धेरै भएर तर पनि माछा चाहिँ मारिएछ 3 किलो जति।
यो उकालोले फेरि डेन्जर थकाउँछ कि मलाई त। माछा मार्न रहर त लाउँछ, ए बोकेर हिँड्दाखेरि फेरि झ्याउ लाउँछ मलाई।
बोक्नै सकियो छैन, 3 किलो भनेको पनि थोरै हो माछा,
अस्तिको भन्दा 1 किलो कम।
थोरै कम।
अस्ति त माइलालाई डेन्जर माछाले छातीमै हानेर गयो के अरे 1.5 किलोकोले।
आज हामीले आधा पाउभन्दा ठुलो मारिएछ।
तिमीले मारेको होइन?
कस्तो बत्ला हो नि त आजको।
बाम त कति फुत्कायो फुत्कायो आज, ठुल्ठुलो।
कत्रो कत्रो बाम फुत्कियो यार आज दाइ यार। जाल गतिलो नहुनाले बाम फुत्किन अवस्था। जाल चोर्को नपरेको भए
खत्रै मर्ने।
खत्रै बाम अझै पनि 30वटा भन्दा मुनि छैन होला बाम।
ल फेरि अब नेक्स्ट डेमा अझै धेरै मार्ने है। अब आजको भिडियो यहीँ अन्त्य गरौँ। हाम्रो माछा मारेको कुराकानी गरेको हजुरहरूलाई मन परेमा भिडियो लाइक अनि सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि अर्को भ्लगमा भेट हुने बाचा सहित बाई।